नजिकिएको प्रतिनिधि सभा निर्वाचन सुरक्षित बनाउन सरकारले सुदृढ सुरक्षा योजना अघि सारेको छ, जस अन्तर्गत 3 लाख बढी सुरक्षाकर्मी परिचालन गरिनेछ। यस्तै निर्वाचनमा सामाजिक सञ्जालबाट हुन सक्ने गलत तथा भ्रामक सूचना नियमनका लागि साइबर प्रहरी समेत खटाइनेछ। निर्वाचन क्षेत्रलाई सामान्य, संवेदनशील र अति संवेदनशील वर्गीकरण गर्दै सुरक्षा घेरा तय गरिएका छन्।
आगामी फागुन 21 मा हुने निर्वाचनका लागि एकीकृत सुरक्षा योजनासहित नेपाली प्रहरी, सुरक्षा प्रहरी बल र नेपाली सेना विभिन्न कार्यमा परिचालित हुँदैछन्। स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गराउन मतदान स्थल तथा मतदान केन्द्रको सुरक्षा घेरा 3 तहको हुनेछ, जसमा एकीकृत सुरक्षा योजना अनुसार निर्वाचन सुरक्षामा 73,000 प्रहरी परिचालन गरिनेछ। सशस्त्र प्रहरी बलका 31,000 सुरक्षाकर्मी दोस्रो घेरामा खटिनेछन्। यस्तै नेपाल प्रहरीले 1,33,980 जना निर्वाचन प्रहरी भर्ना अन्तिम चरणमा पुर्याएको छ। यस्तै सशस्त्र प्रहरी बलबाट 15,110 जना निर्वाचन प्रहरी भर्ना प्रक्रियामा छ।
राजनीतिक दलहरूलाई पनि यी आफ्ना गतिविधिहरू सञ्चालन गर्दाखेरि चाहिँ तपाईहरूले एउटा सद्भाव र समन्वयलाई चाहिँ प्रभावकारी ढङ्गबाट अगाडि बढाइदिनु होला भन्ने हिसाबबाट, किनभने भोलि कसैले चुनावी अभियानहरू सञ्चालन गरिरहँदाखेरि एउटै क्षेत्रमा एकै समयमा पर्ने विषयहरूलाई चाहिँ स्थानीय स्तरमा चाहिँ समन्वय गर्नुपर्छ। यसमा चाहिँ राजनीतिक दलहरूको पनि उत्तिकै ठुलो भूमिका रहन्छ भन्ने हिसाबबाट स्थानीय स्तरमा त्यही किसिमको समन्वय बैठकहरू सञ्चालन गर्नको लागि चाहिँ हामीले जिल्ला सुरक्षा समितिलाई निर्देशन गरेका छौँ। अहिले जुन तपाईँले भनिरहनु भएको छ, मैले भनिहालेँ, हामी चाहिँ अब यो पोलिटिकल पार्टिजहरूको क्याम्पेनिङको कुरा, मतदाता, त्यसपछि तपाईँको इभन सञ्चारकर्मी, त्यसपछि हजुरको राजनीतिक दलका अन्य विषयहरू, यी सबैको लागि चाहिँ सेक्युरिटीको पर्सपेक्टिभबाट हामीले हेरेका छौँ र त्यही अनुसार चाहिँ हाम्रो सेक्युरिटीको डिप्लोइमेन्ट, हाम्रो आफ्नो अन्य व्यवस्थापकीय पार्टहरू चाहिँ अगाडि बढिरहेको अवस्था हो।
एकीकृत सुरक्षा योजना अनुसार निर्वाचनमा नेपाली सेनालाई 3 चरणमा परिचालित गरिनेछ। निर्वाचन अघि, निर्वाचनको समय र निर्वाचन सम्पन्न भएपछि मतगणना नसकिएसम्म सेना परिचालन गर्ने सैन्य सुरक्षा रणनीति अपनाइने भएको छ। यस्तै एकीकृत सुरक्षा योजना अनुसार सेनाले निर्वाचनको 30 दिन अघिदेखि फ्ल्याग मार्च, पेट्रोलिङ गर्नेछ। यस्तै सूचना संकलनको जिम्मेवारीसहित राष्ट्रिय अनुसन्धान विभागका 2000 सुरक्षाकर्मी परिचालन गरिनेछ। निर्वाचनका समयमा हुन सक्ने सम्भावित घटना, झडप लगायतमा सूक्ष्म निगरानी गरिने गृह मन्त्रालयले जनाएको छ। राजनीतिक दल तथा उम्मेद्वारले स्थानीय तहको समन्वयमा रहेर सुरक्षित र भयरहित वातावरण बनाउन आग्रह समेत गरिएको छ। निर्वाचन आचार संहिता लागू गर्न राजनीतिक दल, उम्मेद्वार, मतदाता लगायतले पनि पालना गर्न आग्रह गरिएको छ।
निर्वाचनमा सुरक्षाको वातावरण छ, सुरक्षित महसुस गर्न सकिन्छ र हरेक उम्मेदवारले, हरेक राजनीतिक दलले, मतदाताहरूले र अन्य स्टेकहोल्डरहरूले पनि सुरक्षित रूपमा आफ्ना गतिविधिहरू सञ्चालन गर्न सक्नुहुन्छ। निर्वाचन सुरक्षा भनेकै यही हो। वास्तवमा मतदाताले, कुनै एकजना मतदाताले आफ्नो मतदान केन्द्रमा निर्भयपूर्वक स्वतन्त्र भएर चाहिँ मतदान केन्द्रमा जान पाउने र गएर आफूले इच्छा गरेको, आफूले मन परेको कुनै पनि राजनीतिक दल होस् या उम्मेदवारको निर्वाचन चिन्हमा मत सङ्केत गर्न पाउने अधिकारलाई सुनिश्चित गर्नु नै निर्वाचनको वातावरण हो।
सरकारले निर्वाचन स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा हुनेमा आशंका नगर्न राजनीतिक दलहरूलाई आग्रह गर्दै आइरहेको छ। यद्यपि राजनैतिक दलका पक्षधर समर्थकहरूबीच भइरहेको झडपबाट अझै शान्तिपूर्ण निर्वाचन हुनेमा आशंका उब्जिएका छन्। यस्तै जेनजी आन्दोलनका क्रममा कारागारबाट भागेका कैदीबन्दी र सुरक्षाकर्मीबाट लुटिएका हतियार खुला समाजमै रहेकाले पनि शान्ति सुरक्षामा असर पार्न सक्ने देखिएको छ। यसमा सुरक्षा निकायले उच्च निगरानीसहित चनाखो भएर फिल्डमा उत्रिँदैछ। फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा 10,967 मतदान स्थल निर्धारण गरिएको छ। मतदान स्थलभित्र 23,112 वटा केन्द्र रहनेछन्। मतदाता संख्याको आधारमा एउटा मतदान स्थलमा थप केन्द्र रहनेछन्। प्रतिनिधि सभाको 275 सीटका लागि निर्वाचन हुँदैछ, जसमा 165 प्रत्यक्ष र 110 सीट समानुपातिक प्रणालीबाट निर्वाचित हुनेछन्।